है। यहाँ चाहिँ भनेको चाहिँ एकदम विश्वासका साथ आउनुभयो भनेदेखि पानी फुकेर दिँदाखेरि पनि निको भएको बिरामीहरू हुनुहुन्छ। मैले यसरी छोएर हेरिदिएको भरमा पनि बिरामीहरू निको भएको हुनुहुन्छ।
जस्तै तपाईँलाई हिजोको दिनमा धेरैजनाले आरोप लगाएको थियो यो चुनढुङ्गा हो, भगवान उत्पन्न हुनुभएको छैन र तपाईँको भगवान उत्पन्न हुँदैन, ढुङ्गामा पूजा गर्ने ढोङ्गीहरू तपाईँले सपनामा देख्नुभयो, यो तपाईँलाई थाहा छ। तपाईँले कतिको सत्य बोल्नु भएको छ, कतिको झुट बोल्नु भएको छ भन्ने कुरा तपाईँलाई थाहा छ त्यो कुराहरू। अब अर्को कुरा, तपाईँ यो ठाउँमा आइसकेपछि मैले राखिदिनै पर्छ, कतिपय दर्शकहरू भ्रममा नपर्नु होला, कतिपय दर्शकहरूलाई थाहा नहुन सक्छ। म आफै आएको छु, म आफैले भिडियो बनाइरहेको छु, म आफैले देखिरहेको छु, म आफैले तपाईँको प्रत्यक्ष रूपमा तपाईँहरूको माझ लाइभ देखाइरहेको छु। भनिसकेपछि तपाईँले अब यति कुरा खुलाइदिनुहोस् कि यहाँ तपाईँको सम्पूर्ण भक्तजनहरू आइसकेपछि उहाँले मागेका कुराहरू पुग्छ कि पुग्दैन?
पहिला आउनुहोस्, दर्शन गर्नुहोस्, माग्नुहोस्, अनि पुग्ने नपुग्ने त विश्वासले आएर माग्नु पर्यो, श्रद्धाले माग्नु पर्यो भगवान्सँग। खाली हात लिएर गएर चाहिँ यसरी माग्नु पर्यो, भगवान् मलाई चाहिँ यो चिजको कमी छ। धन नमाग्नुहोस्, सम्पत्ति नमाग्नुहोस्, दुःख कष्ट बाधा अडचन छ, रोग छ भनेदेखि त्यसको समस्याको समाधान माग्नुहोस्।
तपाईँलाई यहाँका यो कटारी नगरपालिका वडा नम्बर 9 का बासिन्दाहरू अथवा तपाईँको यहाँका जनप्रतिनिधिहरू, नगरपालिकाको मेयर साहब, उपमेयर साहब अथवा तपाईँको वडा अध्यक्षज्यूहरू सबैजनाले साथ दिनुभएको छ यो विषयमा? भक्तजनहरू यति धेरै उपस्थित हुनुभयो कि पहिल्यै प्रचार गर्नुभएको थियो तपाईँ आउँछु भनेर? दर्शकबिन, यतिखेर कटारी नगरपालिका वार्ड नम्बर 9 ज्यामिरेमा हामी छौँ भन्ने कुरा त तपाईँलाई अघिदेखि भिडियो हेरिराख्नु भएको छ, पक्कै पनि थाहा भइसकेको छ होला। यतिखेर दुर्गाकाली माता निरन्तर बिहानदेखिको बेजै हुनुहुन्थ्यो, बिहानदेखिको भक्तजनहरूको घैँचो हुनुहुन्थ्यो। दुर्गाकाली माता कस्तो भन्ने कुराहरू यहाँका भक्तजनहरूले भनिसक्नु भएको छ। दुर्गाकाली माताको विषयमा भक्तजनहरूको मुखबाट सुनिसक्नु भएको छ। मैले धेरै कुराहरू भन्न जरुरी छैन। र अर्को कुरा, तपाईँको कटारी नगरपालिका वार्ड नम्बर 9 मा जुन शिव भगवान उत्पन्न हुनुभएको थियो, त्यहाँ विधिपूर्वक बाहुन आएर पूजापाठ गरेर सम्पन्न भइसकेपछि दुर्गाकाली माता निरन्तर अहिलेसम्म लगभग 4 बजिसकेको छ, खाना पनि नखाइकन उहाँ निरन्तर भक्तजनहरूको सेवा गरेर अलिकति फेरि भइसकेपछि मैले समय लिएको छु। आउनुहोस्, कति पनि ढिलो नगरिकन स्वागत गरौँ। नमस्ते, स्वागत छ हजुर।
नमस्कार, जय माता की। आदिशक्ति जगदम्बा दुर्गे काली आमाको आशीर्वाद कृपा यसै गरी फैलिरहोस्, यसै गरी कृपा बसिरहोस्। जय होस् प्रभु।
तपाईँको भक्तजनहरू त धेरैजना हुनुभयो, आज लगभग 100 जनाभन्दा पनि बेसी हुनुहुन्थ्यो। भक्तजनहरू यति धेरै उपस्थित हुनुभयो कि पहिल्यै प्रचार गर्नुभएको थियो तपाईँ आउँछु भनेर?
होइन, त्यस्तो थिएन। म चाहिँ यहाँ भगवान्लाई जलधारी चढाउँछु, एकछिन ध्यान बस्छु, आफ्नै तरिकाले पूजापाठ गर्छु र फर्किन्छु भनेर आएको थिएँ। तर यहाँ आउँदाखेरि मै अचम्मित भएँ। एकदम धेरै सङ्ख्यामा भक्तजनहरू, मेलाकै जस्तै मेला नै थियो, हजुरहरूले हेरिरहनु भएको छ, मेला नै थियो, मेला नै लागेको थियो। अब त्यो दिन धेरै टाढा छैन। अब एकादशी मङ्सिर कार्तिकको केमा पर्छ एकादशी, त्यसमा कार्तिकको एकादशीमा चाहिँ ठुलो मेला भर्ने, ठुलो पूजापाठ गर्ने भन्ने चाहिँ सबैको यहाँ सल्लाह भएको छ। र यही आउने 21 गते चाहिँ यहाँ समिति गठन पनि हुँदै रहेछ। यहाँका भक्तजनहरू, जनप्रतिनिधिहरूले खबर दिनुभयो। अब प्रमाणित भयो कि यो चाहिँ सत्य ठाउँ रहेछ, भगवान् सत्य नै उत्पत्ति हुनुभएको रहेछ।
मैले रोकेँ, ठ्याक्कै यहाँनिर रोकेँ मैले तपाईँलाई। जस्तै तपाईँलाई हिजोको दिनमा धेरैजनाले आरोप लगाएको थियो यो चुनढुङ्गा हो, भगवान उत्पन्न हुनुभएको छैन र तपाईँको भगवान उत्पन्न हुँदैन, ढुङ्गामा पूजा गर्ने ढोङ्गीहरू र विभिन्न आरोपहरू लगाइरहेको थियो। आज प्रत्यक्ष रूपमा भक्तजनहरू कटारी नगरपालिकै उल्टेर आउँदाखेरि कतिको खुसी हुनुभएको छ र उहाँहरूलाई के भन्नुहुन्छ?
अब बोल्नेहरूले आरोप लगाइहाल्ने, बोल्नलाई त कसले छेक्न सक्छ र, बोल्नलाई त जे पनि पाइयो। अब उहाँहरू बोल्दै गर्नुहुन्छ, कतिजनाको यहाँ इच्छाका कुराहरू पूर्ण भएर त्रिशूल चढाइसक्नुभयो, घन्टी चढाइसक्नुभयो, बिरामीहरू कतिजना निको भइसक्नुभयो, आस्थामा आस्था बढ्दै गइरहेको छ, भक्तजनहरू बढ्दै गइरहनु भएको छ, मेला लागिसक्यो। बोल्नेहरूको त अब कसरी थुन्न सकिन्छ र, मुख बोल्न त जे पनि पाइयो नि, होइन? जो आउन सक्नुहुन्न, जो टाढा बस्नु भएको छ अथवा यस्ता बोल्नेहरू अब जस्तो हिन्दू धर्म मन नपराउनेहरू पनि हुनसक्छ, उहाँहरूले बोल्नु भएको हो, तर भगवान्प्रति आस्था विश्वास हुनेहरू हिँड्न नसक्ने हिँड्न सक्ने भइसके होइन। ढाड कमरहरू दुख्ने बिरामीहरू निको भइसक्यो। यहाँ सम्झिँदाखेरि पनि कतिजनाहरूको बोल्न नसक्नेहरूको बाक्य खुलिसक्यो, कतिजनाले घन्टी त्रिशूल चढाउन ल्याइसक्यो। अब त्योभन्दा साक्षात् प्रमाण के चाहियो?
अब यहाँनिर जोडेँ मैले, तपाईँले विधिपूर्वक पूजा गर्नुभयो जहाँ शिव उत्पन्न हुनुभएको थियो, जहाँनिर तपाईँको भगवान उत्पन्न हुनुभएको थियो, जहाँनिर तपाईँको देवीको आज हामीले साक्षात् दर्शन पनि गऱ्यौँ। र तपाईँको कतिपय मान्छेहरू यस्ता मान्छेहरू छन् कि हामीलाई अथवा तपाईँलाई विभिन्न आरोपहरू लगाइराख्दाखेरि तपाईँ फेरि पनि तपाईँलाई सपनामा दिइसकेपछि फेरि पनि म कटारी जानै पर्छ, एकचोटि गएर त्यहाँका सबै कुराहरू देखाउनै पर्छ भनेर फेरि आउनुभयो। र आइसकेपछि यहाँका गाउँवासी टोल छिमेकी सबैजनाले तपाईँलाई साथ दिनुभयो अथवा तपाईँलाई साथ नदिकन भगवान् उत्पन्न हुनुभएको हो भनेर त्यहाँ प्रमाणित गर्नको लागि सबैजना आइदिनु भयो। योभन्दा ठुलो खुसी अरू के छ?
एकदम ठुलो खुसी यही नै छ। गाली पनि हुन्छ, जति गाली भयो त्योभन्दा बढी ताली हुन्छ। आज देख्नुभयो होइन, जति 10 जनाले गाली गर्नुभएको छ होला, 100 जनाको ताली पाएको छु। उहाँलाई पनि जय होस्। यसै गरेर गाली पाइराखौँ ताकि हजुरहरू 10 जनाले गाली गर्नुभएको छ भने अझै 20 जनाले गाली गर्नुहोस्, 100 जनाले ताली गर्नुभएको छ भने अझै 200 जनाले ताली गरून्। जय होस् प्रभु।
तपाईँ फेमस हुनुभयो,
फेमस होइन, फेमसको लागि यो सब कुरा हुँदैन। जुन भगवान्ले मलाई सपनामा दर्शन दिनुभएको थियो त्यो आधारमा म त यहाँ आइपुगेको हुँ र भक्तजनहरूले नै मलाई फेमस गराउनु भयो होइन। म चाहिँ एउटा आमाको दासी हुँ, म फेमस हुन पनि चाहन्न। दुर्गे काली आमाको शक्ति कति रहेछ भन्ने थाहा पाउनुभयो, उहाँको शक्तिद्वारा नै म यहाँ आइपुगेँ। यो सबै फेमस गराउने, पतन गराउने, अन्धकारमा राख्ने, बाहिर निकाल्ने उहाँको नै लीला हो। मैले त केही पनि गर्न सक्दिनँ, के नै गरेको छु र। उहाँले सपनामा देखाउनु भयो, म आएँ खोज्दै, भिर पाखा खोला लान नभनिकन यति यति लुगा उचालेर होइन, एकदम खेतको गरै गरा, एकदम बाटो अप्ठ्यारो थियो, त्यो क्रममा म आएँ, भगवान्को दर्शन गरेँ। म त एक ध्यानले दर्शन गरेँ, सपनामा पाएको दर्शनमा खोज्दै आएर एक ध्यानले दर्शन गरेँ, भगवान्को साक्षात् रूप पाएँ, म खुसी छु। त्योभन्दा पनि खुसी मेरो दुर्गे काली आमा हुनुभयो र दुर्गे काली आमाले साक्षात् छत्रेश्वर महादेवको सबै उत्पत्तिहरू देखाइदिनु भयो, उत्पत्ति देखाइदिनु भयो, दृश्य देखाइदिनु भयो।
दृश्य देखाउनु भयो।
त्योभन्दा बढी पनि खुसी छत्रेश्वर महादेव हुनुहुन्छ, जुन आजसम्म दबिएर कुनामा बस्नु भएको थियो र सायद लेख्नु भएको थियो होला त्यो दिनमा, सायद मैले छैठौँ दिनमा लेखेर आएको थिएँ होला कि उहाँले पनि यसको हातबाट चाहिँ, यसको कर्मबाट चाहिँ मेरो उद्धार होस् भनेर। अब त्यो उद्धार भयो, त्यही नै हो, भगवान्ले मलाई चुन्नुभयो, त्यही नै, त्यसको लागि म एकदम खुसी छु।
ओके, तपाईँलाई यहाँका यो कटारी नगरपालिका वडा नम्बर 9 का बासिन्दाहरू अथवा तपाईँको यहाँका जनप्रतिनिधिहरू, नगरपालिकाको मेयर साहब, उपमेयर साहब अथवा तपाईँको वडा अध्यक्षज्यूहरू सबैजनाले साथ दिनुभएको छ यो विषयमा?
उहाँहरू त भगवान् हुनुहुन्छ, यहाँका बासिन्दाहरू, जनप्रतिनिधिहरू सबै भगवान् हुनुहुन्छ। किनभने त्यस्तो अन्नकण्डा ठाउँमा हामी आउँदाखेरि फाँडेर गएको थियौँ, अहिले बाटो एकदम राम्रो बनाउनु भएको छ र जनप्रतिनिधिहरूले चाहिँ, वडा अध्यक्षज्यूहरूले चाहिँ हामी अझै पनि यो उसमा चाहिँ गर्छौँ, राम्रो बनाउँछौँ भन्नुभएको छ, गर्छु बनाउँछु भन्नेलाई मौका पनि दिनुपर्छ। उहाँले त्यति भन्नु पनि ठुलो कुरा हो। त्योभन्दा पनि यहाँका बासिन्दा भक्तजनहरू चाहिँ सबैभन्दा ठुलो भगवान् चाहिँ उहाँहरू हुनुहुन्छ। किनभनेदेखि एउटा म त एउटा माध्यम मात्रै भएँ, भगवान्को संरक्षण। अब त्यो ठाउँमा पूजा आजा भगवान्को अब कसरी भगवान्को चाहिँ एउटा भनौँ न भगवान्को शक्तिलाई चाहिँ कसरी उघार गर्ने यहाँकै बासिन्दा भक्तजनहरूमा नै छ। उहाँहरूले अब सुन्नमा आएको छु, अहिले धेरै टाढाबाट चाहिँ भक्तजनहरू आउनु भएको छ। सपनामा नि सबैले देख्न थाल्नुभयो, दर्शन दिन थाल्नुभयो र भिडियो हेरेर हामी पनि त्यो ठाउँमा पुग्न पाए हुन्थ्यो, अथवा मेरो बच्चा बिरामी थियो अथवा के थियो, यो चाहिँ के होला कस्तो होला भन्ने भरमा पनि निको भएको भन्ने सुन्नमा आइसकेको छ। त्यही भएर साक्षात् छत्रेश्वर महादेव हुनुहुन्छ, दर्शन गर्न एकचोटि आउनुहोस्।
अब अन्तिममा तपाईँले सपनामा देख्नुभयो, यो तपाईँलाई थाहा छ, तपाईँले कतिको सत्य बोल्नु भएको छ कतिको झुट बोल्नु भएको छ भन्ने कुरा तपाईँलाई थाहा छ त्यो कुराहरू। अब अर्को कुरा, तपाईँ यो ठाउँमा आइसकेपछि मैले राखिदिनै पर्छ, कतिपय दर्शकहरू भ्रममा नपर्नु होला, कतिपय दर्शकहरूलाई थाहा नहुन सक्छ, म आफै आएको छु, म आफैले भिडियो बनाइरहेको छु, म आफैले देखिरहेको छु, म आफैले तपाईँको प्रत्यक्ष रूपमा तपाईँहरूको माझ लाइभ देखाइरहेको छु भनिसकेपछि तपाईँले अब यति कुरा खुलाइदिनुहोस् कि यहाँ तपाईँको सम्पूर्ण भक्तजनहरू आइसकेपछि उहाँले मागेका कुराहरू पुग्छ कि पुग्दैन?
किन नपुग्नु? नपुग्ने भए आस्था विश्वास बढ्ने नै थिएन। म काठमाडौँदेखिबाट किन आएँ होइन? मलाई सपनामा किन देखाउनु भयो? यहाँका बासिन्दा भक्तजनहरूले किन अहिले घन्टी चढाउँदै हुनुहुन्छ, किन त्रिशूल चढाउँदै हुनुहुन्छ? उहाँहरूको पनि केही मागेको कुराहरू पुरा भएर तै होला होइन? अब सबैमा विश्वासहरू जाग्दैछ। पहिला आउनुहोस्, दर्शन गर्नुहोस्, माग्नुहोस्, अनि पुग्ने नपुग्ने त विश्वासले आएर माग्नु पर्यो, श्रद्धाले माग्नु पर्यो भगवान्सँग। खाली हात लिएर गएर चाहिँ यसरी माग्नु पर्यो, भगवान् मलाई चाहिँ यो चिजको कमी छ। धन नमाग्नुहोस्, सम्पत्ति नमाग्नुहोस्, दुःख कष्ट बाधा अडचन छ, रोग छ भनेदेखि त्यसको समस्याको समाधान माग्नुहोस्। घर माग्ने, सम्पत्ति माग्ने, गाडी माग्ने, बङ्गला माग्ने त्यो कहिले पनि भगवान्ले दिनुहुन्न। आफ्नो दुःख छ भनेदेखि आएर आँसु पोख्नुहोस्, दुःख पोख्नुहोस्, रोग छ भने, कष्ट छ भनेदेखि त्यो पोख्नुहोस्, भगवान्ले अवश्य नै दिनुहुन्छ।
ओके, अलिकति जोड्न मन लाग्यो, मैले अघि नै अन्तिममा भनेको थिएँ, अलिकति के जोड्न मन लाग्यो भने मलाई तपाईँ जब त्यहाँको पूजापाठ सक्नु आँट्नु भएको थियो, लगभग त्यहाँनिर तपाईँको यसो मैले तपाईँको अलिकति अर्कर गर्दाखेरि तपाईँको 500 जनाभन्दा बेसीजना भक्तजनहरू चाहिँ त्यहाँ हुनुहुन्थ्यो। त्यो ठाउँमा दर्शन गरिराख्दाखेरि लगभग त्यहाँ तपाईँलाई सम्पूर्ण भक्तजनहरूले के भन्नुभयो भने मलाई यस्तो समस्या छ, समस्याको समाधान गरिदिन पर्यो, मलाई यो रोग लागिरहेको छ, यस्तो भइरहेको छ भनेर भनिराख्दाखेरि तपाईँले म सबैजनाको गरिदिन्छु, तपाईँको जोखाना हेरेर गरिदिन्छु भनिराख्दाखेरि तपाईँले गरेका मानिसहरूलाई कतिको ठिक हुन्छ अथवा भोलिका दिनमा उहाँहरूले तपाईँलाई मान्नुहुन्छ या मान्नुहुन्न, त्यो ठाउँ आफ्नो ठाउँमा छ, यो ठाउँका मानिसहरूलाई कतिको रोगले च्यापेको रहेछ?
एकदम एक त अब अलिकति काठमाडौँबाट अलिकति भित्र विकट नै छ बाटोघाटो भन्ने बित्तिकै हस्पिटलको सुविधा पनि नहोला। एक त अब हस्पिटल जाने रोगहरू पनि हुनुहुन्छ, ग्रसित हुनुहुन्छ भनेदेखि अलिकति अब यस्तो नराम्रो चिजले पनि दुःख पाइरहनु भएको हुनुहुन्छ। धेरै बिरामी हुनुहुन्छ यो ठाउँमा, हस्पिटलको दबाई पनि नपाएको र राम्रो उपचार पनि नपाएको बिरामीहरू हुनुहुन्छ। अब मेरो सिद्धान्त मलाई आमाले देखाउनु भएको कर्मअनुसार मबाट हुने छेदभेद लागु लगनबाट हुने चिज मैले गर्छु। अरू चिज भनेको त हस्पिटलमा पनि जानुपर्छ, उहाँले हस्पिटलको दबाई पनि गर्नुपर्छ। कतिपय घरमा त बुढाबुढी आमा बुवा मात्रै हुनुहुन्छ, छोराछोरीहरू विदेशमा हुनुहुन्छ, दुःख छ, कमाउनु पनि पर्यो होइन, कमाउनु पर्यो अनि मात्रै अलिकति सुखका दिनहरू आउलान् कि, घरहरू बनाउँला कि, बाटोघाटो यस्तो छ, अलिकति आफ्नो गाउँको विकास होला कि भनेर दुःख गर्नको लागि खाडी मुलुक कोही जानुभएको होला, कोही देश विदेशमा दुःख गर्दै हुनुहुन्छ। त्यो अवस्थामा चाहिँ बिरामीहरू धेरै नै पाएँ, अलिकति समस्या पीडितहरू धेरै नै पाएँ, हुनुहुन्छ यो ठाउँमा।
ओके दर्शकवृन्द, तपाईँले सुनिराख्दाखेरि, तपाईँले महसुस गरिराख्दाखेरि कटारी नगरपालिका वार्ड नम्बर 9 मा मात्रै होइन, कटारी नगरपालिकैमै अथवा उदयपुर कटारी नगरपालिका अथवा तपाईँको काठमाडौँ 77 जिल्ला सबै ठाउँमा दुर्गाकाली माताले निरन्तर सेवा गर्दै आउनु भएको छ। जहाँ जानुहुन्छ उहाँका भक्तजनहरू यसरी नै लाइन हुनुहुन्छ। म कतिपय ठाउँमा गइराखेको हुन्छु, जाँदाखेरि सबै ठाउँमा यसरी नै भक्तजनहरूको लाइन हुन्छ। उपचार गर्ने मान्छेहरूले मलाई ठिक भएको छन् भन्छन्, जे छ सत्य कुराहरू दुर्गाकाली माताले बोलिदिनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि दुर्गाकाली मातालाई उपचार गराउनको लागि, दुर्गाकाली माता बाटोमा देखाउनको लागि धेरैजना आउनुहुन्छ। यतिखेर हामी कटारी नगरपालिका वार्ड नम्बर 9 मा छौँ। यति भन्दै दुर्गाकाली माताको साथ म कुमार भट्टराई पनि बिदा हुन चाहन्छु। धन्यवाद।
नमस्कार, धन्यवाद। र तपाईँहरू चाहिँ जो जति म कहाँ आउनुहुन्छ, आश्रममा आउनुहुन्छ, मन्त्र पद्धतिबाट चाहिँ उपचार हुन्छ। मैले मन्त्र पद्धतिबाट चाहिँ विधिबाट चाहिँ उपचार गराउँदैछु, त्यो ठाउँमा जाँदैछु। म हस्पिटल गएर चाहिँ निको नभएर हार खाएर चाहिँ अब लास्ट मन्त्र उपचार प्रविधिबाट चाहिँ उपचार गराउँछु भनेर जब आश्रममा आउनुहुन्छ, मलाई विश्वास गरेर आउनुहुन्छ, तब मात्रै तपाईँहरूको विश्वास सफल हुन्छ, रोगको समाधान अथवा विश्वासबाट चाहिँ तपाईँले चाहिँ केही आफ्नो रोगको उपचार पाउनुहुन्छ। होइन, म त्यो मातामा गएर हेर्छु, त्यो मातालाई गएर चाहिँ म चेक गर्छु, जाँच गर्छु के रहेछ त, यसरी हो हल्लामा चाहिँ तपाईँहरू नआउनु होला है। यहाँ चाहिँ भनेको चाहिँ एकदम विश्वासका साथ आउनुभयो भनेदेखि पानी फुकेर दिँदाखेरि पनि निको भएको बिरामीहरू हुनुहुन्छ। मैले यसरी छोएर हेरिदिएको भरमा पनि बिरामीहरू निको भएको हुनुहुन्छ। भनिसकेपछि के चाहिँदो रहेछ त? आस्था चाहिने रहेछ, विश्वास चाहिने रहेछ। विश्वास गरेर आउनुहोस् हृदयदेखिबाट। हामीले भगवान् शिलामा के गरेर जान्छौँ त? विश्वास गरेर जान्छौँ। भाकल किन गर्छौँ त?
होइन, पुरा हुन्छ। त्यो शिलामा गएर ढुङ्गामा गएर भाकल किन गर्छौँ त? आस्था विश्वासले पुरा भइसकेपछि पूजा लिएर किन जान्छौँ त? त्यो शिलामा ढुङ्गामा विश्वास गरेको भरमा, भाकल गरेको भरमा मेरो छोरा जन्म्यो, सन्तान जन्म्यो, मेरो के अरे पुस्ताहरू जोग्यो भनेर कति भगवान् के अरे भक्तजनहरूले लिएर जानुहुन्छ पूजा। त्यस्तै विश्वास आस्था हुने मात्रै दुर्गाकाली आश्रममा आउनुहोला, दुर्गाकाली आमालाई सम्झिनुहोला र विश्वास लिएर आउने भक्तजनहरू खाली जानु पर्दैन। तपाईँले केही लिएर आउनु पर्दैन। तपाईँलाई अक्षता फुकेर दिएको भरमा, हेरेको भरमा, पानी फुकेर दिएको भरमा, त्यति मात्रै नभएर एउटा फुलको थुङ्गा मात्रै मैले दिए पनि हजुरहरूलाई निको हुन्छ। यो विश्वासका साथ आउनुहोस्। जय होस् प्रभु।